एकदमै गर्मी भयो भने चाहिँ उच्च ज्वरो आउँछ, त्यसलाई हिट हाइपरपाइरेक्सिया भन्छ। 105 डिग्रीसम्म ज्वरो आउन सक्छ। तत्कालै त्यसको उपचार भएन भने मानिसहरूको मृत्यु पनि हुन सक्छ। यो बिहान अनि 9:30 10 बजीतिर स्कुलले चाहिँ प्रार्थना गराउँछ बाहिर घाममा उभ्याएर। अनि त्यो प्रार्थना गराउँदाखेरि कतिमा चाहिँ त्यहीँ चक्कर लगाएर ढल्ने गरेको देखाएका छौँ। त्यसलाई चाहिँ चक्कर लाग्ने, गर्मीको कारणले चक्कर लाग्ने हुन्छ, त्यसलाई चाहिँ हिट सिन्कोप भन्छ। त्यो बेलामा चाहिँ एक्कासी त्यो रक्तचाप कम भएर जान्छ अनि बच्चाहरू चाहिँ त्यसरी पसिना आइरहेको पनि हुन्छ। त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ केही समयको लागि बेहोस हुन्छन्। प्राथमिक उपचारको कोठा हो, त्यही लगेर अनि चाहिँ सुताउने हो भने फेरि अब सामान्य अवस्था फर्किन सक्छ। पसिना आएको अहिले 24 घन्टा पसिना आयो भने खाना मन लाग्दैन, जिउ थाकेको जस्तो हुन्छ, आलस्यता बेसी हुन्छ। त्यो हिट एक्जोसन पनि एकदमै महत्त्वपूर्ण कुरा, किन खाना साना नखाने त्यसले अरू अरू पनि समस्या, मान्छेहरू कसरी चाहिँ त्यो वाकक लाग्ने, बान्ता हुनेदेखि लिएर केही समस्याहरू हुन सक्छन्। चौथोमा एकदम जिउभरि त्यो खटिराहरू आउने, छालामा घमौरा आउने, त्यो घमौराहरू पाक्ने, त्यस्तो खालको कारणले गर्दाखेरि पनि धेरै अप्ठ्यारो पार्न सक्छ।
यस्तो बेलामा चाहिँ अभिभावकले अथवा शिक्षकहरूले कसरी उनीहरूलाई के के कुरामा चाहिँ ध्यान दिन सक्छन्?
सामान्य एउटा चाहिँ अब यो निर्देशिकाहरू जारी गरेको छैन। उदाहरणको लागि अब के भन्छ भने यो कोठाको रुमको हाइट धेरै जसो ठाउँमा त्यही 8-9 फिट छ, बढीमा 10 फिट छ। अब यहाँ चाहिँ नेपालको लागि कसरी बनिएको छ भने यो अलि योभन्दा बेसी हुनुपर्छ, 12 फिट जति हुनुपर्छ। त्यसमा पङ्खाहरू राख्नु पर्यो होइन। अनि त्यसपछि अनि चाहिँ 12 फिट त्यो आयो भने चाहिँ माथिको त्यो छत तातेर, माथिको अथवा तल तातेर तल्लो तलामा चाहिँ अत्यन्त धेरै गर्मी हुने सम्भावना कम हुन्छ। झ्यालहरू राख्नु पर्यो, त्यसलाई जालीसहितको झ्याल राखेर अनि हावा ओहोरदोहोर गर्ने, भेन्टिलेसन हुने गरी चाहिँ स्कुलले पनि त्यसरी गर्नु पर्यो। अभिभावकहरूले पर्याप्त मात्रामा चाहिँ झोल कुराहरू खुवाएर, अलि शीतल खालको झोल कुराहरू खुवाएर स्कुल पठाउनु पर्यो। स्कुलमा पनि अनि खानेपानीको उचित व्यवस्थाहरू हुनु पर्यो। साथसाथै अनि कपडा पनि त्यही किसिमको एकदम अनि चाहिँ अलि धेरै कपडा नलगाएर सामान्य खालको पातलो यो सुतीको कपडाहरू लाएर स्कुल जान पठाउँदाखेरि राम्रो हुन्छ। खानामा पनि हामीले चाहिँ अनि अलिकति झोलिलो पदार्थ भएको खानाहरू खुवाउने। स्कुलले अब चाहिँ अनि त्यस्तो भयो भने चाहिँ मान्छेहरू कसैलाई चाहिँ धेरै थाकेको जस्तो, कमजोर भएको जस्तो थियो भने जीवनजल खुवाउन सक्छ। हेर्नु, जीवनजल पनि यसमा धेरै काम लाग्छ। डायरिया भमिटिङमा मात्रै होइन, जीवनजलको प्रयोग चाहिँ व्यापक छ। हेर्नुहोस्, धेरै ठाउँमा जीवनजल खुवाउन सकिन्छ। रगत बगेको मान्छेलाई पनि खुवाउन सकिन्छ। नुन पनि निस्केको हुन्छ, अरू अत्यावश्यक चिजहरू छालाबाट चाहिँ पसिनामा बाहिर निक्लिया हुन्छ। जीवनजल खुवाइदियो भने मान्छेले चाहिँ केही राहत महसुस गर्छन्। खै कसरी बनाएर अब जे छ त्यसैमा राख्नुपर्ने हुन्छ। तर फ्यान त चाहियो। हेर्नुहोस्, हरेक स्कुलले फ्यान राखेर पढाउनु पर्यो।
पढाइ अथवा चाहिँ गृह कार्य लगायतको त्यो बोझले गर्दाखेरि यो गर्मीको बेलामा उनीहरूलाई अर्को मानसिक तनावहरू कतिको निम्त्याउन सक्छ?
नयाँ नयाँ आर्टिकलहरूमा मानसिक थकान मात्रै होइन, मानसिक रोगै निक्लिन सक्छ भन्ने कुराहरू पनि लेखेको छ। अहिले पढाउनु त पढाउनै पर्यो। अब कति दिनसम्म यस्तो रहने हो त्यो पनि थाहा छैन। त्यो अत्यधिक गर्मीबाट हुने शारीरिक मानसिक हानिहरूलाई कमभन्दा कम पार्नको लागि स्कुलले पनि सोच्नुपर्छ, समुदायले पनि सोच्नुपर्छ, परिवारले पनि सोच्नुपर्छ। यो नगरपालिका गाउँपालिकाहरू छन्, उनीहरूले झन् सोच्नु पर्यो, उनीहरूकै जिम्मामा छ यो स्कुलहरू त।